अहिले चाहिँ म चाहिँ नुहाइधुवाइ गरेर यहाँ बसिरहेको छु टिभी हेरेर है। म चाहिँ साथीहरू अस्ति घोरेपानीबाट आएबाट मेरो स्वास्थ्य अवस्था अलिक खराब भयो है। त्यही भएर मैले भिडियोहरू चाहिँ बनाएको छैन है। त्योभन्दा अगाडिको भिडियो र त्यही घोरेपानीको अनि मेरो बुढाको मनाङको भिडियो राखेको छु है। र आज चाहिँ भिडियो बनाउनु पर्यो, नयाँ वर्षमा पनि केही गर्न पाएन भनेर साथीहरू। आज वैशाख 2 गते है, 2083 साल वैशाख 2 गते साथीहरू। म चाहिँ अस्ति अति भएर साथीहरू ननस्टप भमिट हुने, छेर्ने, पेट फुल्लिने अनि डकार आउने भयो कि मलाई। अनि फुड पोइजनिङ होला भनेको त त्यस्तो नरहेछ साथीहरू। मलाई चाहिँ एक्युट ग्यास्ट्रिक, एक्युट ग्यास्ट्रो है, एक्युट ग्यास्ट्रिक भन्ने भएको रहेछ है। यो चाहिँ विशेष गरेर मद्यपान गर्ने, धुम्रपान गर्ने है, अनि मानसिक तनाव अनि शारीरिक तनाव अनि खानपिनको चाहिँ राम्रो के भन्छ समय तालिका भएन भने चाहिँ यस्तो हुन्छ अरे है। र मैले अब मद्यपान र धुम्रपान त गर्दिनँ साथीहरू है। अब त्यो पछाडिको चाहिँ लक्षणहरू हुनसक्छ साथीहरू है। यो छाती एकदम दुख्दो रहेछ साथीहरू है। अनि मेरो त झन् त्यो अपरेसन गरेको घाउहरू पुरा दुखेको है, खाँच्दा खाँच्दा ननस्टप वाकेको वाके साथीहरू है, ननस्टप वाकेको वाके। अनि टोइलेट आउला जस्तो हुने, टोइलेट नआउने है, यस्तो गाह्रो भयो थियो साथीहरू है। अनि त्यही भएर अनि 30 गते चाहिँ राति खोइ बुढाले कतिखेर मलाई हस्पिटलमा मैले थाहा पाएन साथीहरू, ननस्टप वाकेको वाकेको, बेडरुममै वाकिदिएको मैले, वाक्दा टोइलेटमा गएर वाक्दा वाक्दा नसकेर, टोइलेटमा जान नसकेर हिँड्दा हिँड्दा त्यहीँ बेडरुममै वाक्दै थिएँ साथीहरू। धन्द बिस्ताराबाट झरेर ढोकामा वाकिदियो साथीहरू है। अनि बुढा पनि घिन लाएर बिचरा अँध्यारोमा बत्ती नबालिकन झारु बरालेर, छिटो झारु बरालेर, यहाँ हाँस्नै भएन साथीहरू, यस्तो छाती दुखेछ कि, यस्तो छाती दुखेछ साथीहरू हेर्नु है। त्यही माथि काँची लागेछ है, झारु बरालेर साथीहरू। अनि मलाई ट्याक्सी ल्याएर, स्कुटरमा बस्न सक्छ भन्दै म सक्दिनँ भनेर अनि ट्याक्सी ल्याएर गएको साथीहरू। राति ट्याक्सीमा आउने जाने, बिहान 4 बजीतिर आएको थियो होला हामीहरू डिस्चार्ज भएर। बस्ने भए बस्नु, नत्र भने घर गएर नै रेस्ट गर्नु औषधि खाएर भन्यो कि डक्टरले। त्यही भएर अनि त्यसो भने घरै जान्छु भनेर चाहिँ राति स्लेनहरू चलायो, दबाईहरू चलाएर बिहान 4 बजीतिर आएको साथीहरू है। जाँदा 600, आउँदा 600, 1200 ट्याक्सीमा मात्रै साथीहरू, यहाँबाट त्यहीँ मन्द्रपुल जाने। आमा यस्तो गाह्रो भएछ। र अनि हिजो नि ननस्टप दिनभरि, हिजो वैशाख 1 गते साथीहरू है, यो टाउको फुट्ला जस्तो भयो थियो, ज्वरो त्यस्तै आउने, टाउको त्यस्तै दुख्ने साथीहरू है। अनि उभिन पनि सकेको थिएन, औषधि खाएर बिस्तारामै पल्टिँदा पल्टिँदा यो पछाडिको यो भाग दुख्ने, अनि फेरि त्यो मनमा के त्यसै के तनाव के साथीहरू, मलाई घरको कामहरू के सम्झेर के, किनभने मेरो बुढाको एकदम सिलेक्टेड कामहरू मात्र हुन्छ नि त बिहान। अनि आज चाहिँ म सुत्दिनँ भनेर नै म बिहान चाहिँ 6 बजे नै उठेर यहाँ टिभी रुममा आएको साथीहरू। यहाँ आएर साथीहरू आउँदाखेरि त किचनभरि भाँडा साथीहरू, दुईवटा प्रेसर कुकर थियो, दुईवटा प्रेसर कुकर नै जुठो है, अनि दुईवटा कराही, एउटा ताप्के राइस कुकर हेर्नु, भाँडाहरू त्यति, कुकुरको भाँडा त्यति हेर्नु कि है। अनि अस्ति मेरो छोरा बुहारीहरू आएको थियो, नाति केटा बिरामी भएर चेकअपको लागि। अनि त्यतिखेर मैले उनीहरूलाई चाहिँ गिलो रोटी बनाइदिन्छु भनेर आँटा गुथेको थियो। अनि दुईजना छोरा बुहारीलाई एक कुन्टा रोटी बनाइदियो। अनि त्यो पछि चाहिँ मैले बनाउन सकिनँ र मैले बनाइदिएन है, बनाइदिए त खान्थ्यो होला बिचराहरूले। अनि नबनाइदिइकन मैले त्यत्तिकै राखेको थिएँ। अनि जब मलाई बेलुका चाहिँ बिरामीले च्याप्यो नि, अनि मैले बुढालाई चाहिँ हस्पिटल जानुपर्छ जस्तो छ, कपडाहरू प्याक गर्नु, एउटा सिरिक, टोइलेट पेपर, अनि मेरो हस्पिटलको कार्ड प्याक गर्नु, अनि त्यो फ्रिजमा भएको वाटरमेलन फालिदिनु, अनि सुकुटी नै थियो कि साथीहरू, मैले सुकुटी नै भुटेको थियो। अनि खास मुकब्याङ गर्छु भनेर मैले अस्ति 29 गते भुटेको साथीहरू, म उता घोरेपानीबाट आएपछि मैले सक्दै नसकेर मुकब्याङ पनि गरेन है। अनि त्यत्तिकै थियो सुकुटी, अनि वाटरमेलन थियो। अनि त्यही भएर अनि त्यो 29 गते चाहिँ मैले त्यो सुकुटी अलिकति र भात खाएको थिएँ बिहान है। अनि बेलुका 5 बजेतिर चाहिँ एकदम भोक लागेर वाटरमेलन खाएको थिएँ साथीहरू। अनि मलाई त अब त्यसले बिरामी गर्यो कि जस्तो लागेर त्यो फ्रिजमा भएको सुकुटी पनि फालिदिनु, वाटरमेलन पनि फालिदिनु, अनि कुकुरहरू सबैलाई थुन्नु, अनि त्यहाँ मैले आँटा गुदेर राखेको छु, त्यो आँटा पनि फालिदिनु, हस्पिटल बस्नु पऱ्यो भने त्यो बिग्रिन्छ भनेको त के फाल्छु र साथीहरू। वाटरमेलन फालेछ, सुकुटी राखेको रहेछ। बिहान आएको त यहाँ डाइनिङ टेबलमा त अस्तिको त्यो गुँदेर राखेको आँटा, अन्डा हालेको आँटा साथीहरू है, फुल्लेर त यति ठुलो भएर टेबलबाट बाहिर निस्किराखेको, अमिलो त्यस्तै गनाएको। हिजो दिउँसो उसले यहाँ कुकुरलाई भात दिँदा त गनायो होला नि है, उसलाई गन्ध आएन अरे, थाहै भएन, दुध भनेर राखेको अरे साथीहरू मेरो बुढाले त्यसलाई। हेर्नु यस्तो रिस उठेको। अनि बिहानभरि अनि भाँडाहरू धोएर अनि म यहीँ छु बिस्तारामा गएर पल्टिन्न भनेर कि, किनभने हिजो दिनभरि अस्तिबाट पल्टेको हेर्नु है, अस्ति 6 बजेबाट पल्टेको। अनि यो पछाडिको भाग यस्तो दुखेको कि, अनि हिजो बेलुका चाहिँ अनि डक्टरले चाहिँ मलाई आइमा हात दुख्यो साथीहरू, सिटामोल दिएको थिएन। अनि त्यही भएर चाहिँ हिजो चाहिँ म अति भयो खप्पी नसक्नु भयो टाउको दुखेको भनेर सिटामोल हिजो राति सिटामोल खाएर मात्र हो साथीहरू म अहिले यत्तिको बस्न सकेको, नत्र खास चाहिँ मलाई एकदम ठिक छैन शरीर है। यो सबै दुखेछ, यो छातीहरू दुखेछ, यो घाउहरू दुखेछ खाँस्दा खाँस्दा है, त्यत्तिकै नै दुख्छ अरे। यसको लक्षणै त्यही हो अरे साथीहरू है। यसलाई बेलामा यो ग्यास्ट्रिकलाई चाहिँ बेलामा एक्युट ग्यास्ट्रो है, योलाई चाहिँ बेलामा अब ग्यास्ट्रिक पनि यस्तो हुँदो रहेछ साथीहरू, धेरै प्रकारको हुँदो रहेछ, थाहै भएन। ग्यास्ट्रिक भनेको ग्यास्ट्रिक मात्र हुन्छ होला भन्ने सोचेको थिएँ है। यदि यसलाई चाहिँ बेलामै उपचार गरेन भने चाहिँ यो चाहिँ एकदम गम्भीर हुनसक्छ अरे क्या साथीहरू। अनि त्यही भएर आज चाहिँ म पल्टिन्न भनेर साथीहरू, अस्ति 4 दिन भएको थियो साथीहरू मेरो त्यो उता घोरेपानी जाँदाखेरि मेरो बोकेको छोरीले पठाएको झोला 4 दिनसम्म भिजेर बसेँ त्यहाँ है। अनि त्यही भएर हिजो राति चाहिँ म नसकी नसकी उठेर त्यो पानी फालेर अनि बाथरुममा ल्याएर राखेको थिएँ मैले त्यो। अनि अघि चाहिँ साबुन लगाएर मजाले बिस्तारै बिस्तारै घोट्यो, मैला गएकै छैन है, त्यो अलिअलि जाने मैला चाहिँ फालेर अनि अल्छी भएर बस्दिनँ भनेर ज्यानमा खल्ल पानी हालेर टिभी हेरेर बसेको साथीहरू म चाहिँ है। आइमा थाक्यो। यस्तै छ साथीहरू है। ल आज ढिलै भए पनि आज 2 गते हो साथीहरू है, ढिलो त के एक दिन पछाडि नै गएको छ है। सम्पूर्ण मेरो इष्टमित्रहरू, मेरो परिवार है, मेरो साथीभाइ, मलाई चिन्नुहुने सम्पूर्णलाई चाहिँ 2083 सालको चाहिँ मङ्गलमय, हार्दिक मङ्गलमय शुभकामना है। सबैको सुस्वास्थ्य रहोस्, प्रगति होस् होइन, सबैलाई आँटेको सोचेको पुगोस् साथीहरू है। यति भन्दै चाहिँ साथीहरू अब भिडियो निरन्तर भयो भने भयो है, नत्र भने चाहिँ हेरौँ कस्तो हुन्छ साथीहरू है। मलाई चाहिँ आज चाहिँ के खाम के खाम भइरहेको छ, किनभने हिजो नि खाएन, हिजो त मैले केही खाएन साथीहरू, जस्ट पानी पनि एकदम थोरै खाएको, उठ्नै नसक्ने भएको है। आज चाहिँ एक बोतल पानी भ्याउन लागेको छु। बिहान अलिकति दाल र भात खाएको थियो, अनि त्यही भएर आज चाहिँ के खाम के खाम भएको छ। मलाई चाहिँ चिसो कुरा खान मन लागेको छ कि लस्सी खान मन लागेको छ, खान हुने हो।
गुड इभिनिङ साथीहरू, अहिले चाहिँ हामीहरू चाहिँ साँझ पखतिर चाहिँ अलिकति स्वाद नभएको जिब्रोलाई चाहिँ स्वाद दिउँ न त भनेर चाहिँ यता एमिचीतिर आएको छ, लेक साइडमा है। यो एमिची चाहिँ यता यो खपौँदेतिर पर्छ है। यो फुड ट्र्याकबाट चाहिँ हिँड्दै हिँड्दै आउँदाखेरि चाहिँ यो तगारो रेस्टुरेन्ट कट्नुपर्छ। यसको लागि चाहिँ हाम्रो भाइरल लालाजीको भाइरल तगारो रेस्टुरेन्ट देखिरहनुहुन्छ होला नि, त्योभन्दा 3-4 घर यतै आउनुपर्छ है। जहाँनिर चाहिँ यो तालको छेउमा निकै अहिले भाइरल भइरहेको छ। यो ताललाई चाहिँ पुरेर माटोले पुरेर यहाँ यो हिप्पीहरू यसरी यहाँ आगो बालेर के गरेर बसिरहेको हुन्छ दिनभरि है, राति मात्र फर्केको हुन्छ, त्यसको नजिक नजिक पर्छ है। र यति बेला चाहिँ फेवातालको दृश्य चाहिँ यस्तो राम्रो देखिएको थियो कि साथीहरू है, त्यही भएर मैले चाहिँ यो भिडियो बनाएँ है।
यहाँनिर चाहिँ मैले चाहिँ भोइस अफ गरेर यो मेरो भोइस किन रेकर्ड गरेँ भन्दा म्युजिक एकदमै ठुलो बजिरहेको थियो है। र मैले चाहिँ मेरो लागि चाहिँ एभोकाडो सलाद मगाएको छु है। र यो चिकन राइस हो है। र यो चाहिँ एकदमै गोरा स्टाइलको खाना हो साथीहरू है। यसमा अमिलो पिरो हुँदैन। र यतातिर चाहिँ मेरो बुढाको चाहिँ पोर्क हो, सधैँ ऊ चाहिँ हनी पोर्क हो है। खै उहाँलाई पोर्क किन मनपर्छ है, उहाँले पोर्क खाँदै हुनुहुन्छ, म चिकन। समग्रमा चाहिँ हाम्रो खाना यस्तो छ है। हेर्दाखेरि थोरै हुन्छ तर यति पनि साथीहरू टन्नै हुन्छ है। यो खाना चाहिँ एकदम राम्रो हुन्छ। यो खाना क्रिमी सुप हुन्छ अनि चिकन चाहिँ तपाईँले चाहे अनुसारको हुन्छ है। बोइल क्रिस्पी त्यति मात्र हुन्छ साथीहरू, तर खाना एकदम मिठो हुन्छ। र यो चाहिँ रातिको दृश्य है साथीहरू, लेक साइडको।
Double XL.